वेल साथीहरू, आज भने लोकल खानेकुराहरू खाने भनेर हामी बिहानै गयौँ हातेमालो दुध डेरी र कान्छी त्यहाँनिर दही लिनको लागि बसिराखेकी छिन्। दही ल्याउनको लागि हात ल्याउँछिन्, बेला बेलामा लाज पनि मान्छिन् यिनी, त्यति क्यामेरा फेस गर्ने बानी पनि छैन उनको। र त्यस पछाडि हामी सर मोटर बाइकमा घर फर्किँदैछौँ। र कान्छी पनि भिडियोमा कटेकी रहेछिन्, कान्छीले खाना पकाउँदैछिन्। त्यस पछाडि भने म त्यो खाना पाक्ने समयमा छोरीसँग खेल्दैछु। र अब भने साथीहरू भिडियोलाई सुरु गरौँ। वेल साथीहरू, आज चाहिँ पनि यो विशेष परिकार बनेको छ। यो विशेष खालको परिकार आज धेरै दिन पछाडि खान पाइयो, म एकदमै नै खुसी छु है। मकैको च्याङ्ला छ, तोरीको साग छ, त्यसै गरी दही छ अनि यस हरियो खोर्सानी छ। र यो हरियो खोर्सानी चाहिँ आफ्नै बारीको पनि हो र एकदम नै मिठो हुन्छ जस्तो पनि लागेको छ। साथीहरू, मैले खाना सुरु गरेँ है त, खाएँ ल। मैले पहिलो बाइटको रूपमा खाएँ। जय भगवान। एकदम नै मिठो छ साथीहरू। मेरो त मुखभरि नै खाँदा पनि पानी आइराखेको छ। र साथीहरू एकदमै मिठो भइराखिरहेको छ। तपाईँहरूलाई कतिको मनपर्छ? मलाई चाहिँ यो साह्रै नै मन पर्यो है। र साथीहरूलाई के पनि भन्न चाहन्छु भने यो बिचमा मैले चाहिँ आफ्नो युट्युब च्यानल पनि खोलेको छ, मदन सुन्दास भनेर मैले खोलेको छु। MADAN SUNDAS मेरो च्यानलको नाम हो। र साथीहरू, तपाईँहरूले पछिल्लो समय माया पनि देखाइरहनु भएको छ, यो मायाको लागि पनि हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु। र साथीहरू धेरै धेरै धन्यवाद। र तपाईँहरू मेरो च्यानलमा गएर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ साथीहरू। ओके, एकदम नै मिठो छ। वेल, दही छ लास्टमा, यत्रो दही त खाइसक्दिनँ तैपनि। वेल साथीहरू, मैले भने खाना सकिसकेको छु सबै चाटकचुटुक पारेर र एकदमै बेस्ट थियो। र साथीहरू, जति बेला मौका मिल्छ यस्तो किसिमको अर्ग्यानिक खानेकुराहरू चाहिँ खानु होला है, स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। र यस एकदम नै मिठो भयो। र यति बेरसम्म तपाईँहरूले साथ दिनुभयो साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। लोकल दही है। Okay, thank you so much. Have a good day all of you.